नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 53 मै सानप आन्जन भनेको औद्योगिक सुरक्षाको विषयमा पढौँ। आज ग्रामर सहित एउटा मैले एक्स्ट्रा छङ्गो राखिदिएको छु, त्यसको अभ्यास गरौँ। आजको ग्रामर 1मा छ भिएसटीमा आशया हेनुन्दे, असया हेनुन्दे, हेसया हेनुन्दे। कुनै कार्य गर्नुपर्ने थियो, गरियो पनि, त्यसको नराम्रो आश्यम भयो अथवा गर्न नसकेर रिग्रेट भयो, पश्चाताप भयो भन्ने अर्थ दिन्छ। नुपर्ने थियो तर भने जस्तो भएन, नुपर्ने थियो तर सोचे जस्तो भएन भन्ने अर्थ हो। जस्तै उसानुल खाज्य वासया हेनुन्दे, छाता लिएर आउनुपर्ने थियो, छिगुम फिगा वायो, अहिले पानी पर्यो। बिहान ल्याउन पनि खोज्या हो, देख्दा देख्दै आइयो, तर अहिले के त पानीले भिजायो भन्ने अर्थ हो। 2 공부를 더 열심히 했어야 했는데 अझ मेहनत साथ पढ्नु पर्ने थियो, पढिएन, 시험을 망쳤어요, परीक्षा बिग्रियो। बसरुल थासया 했는데 बस चढ्नु पर्ने थियो, छियाछरी 멈췄어요, रेल चढियो अहिले रोकियो, यसको मतलब ढिला हुने भयो भन्ने अर्थ हो। 진실을 말했어야 했는데 सत्य तथ्य कुराहरू भन्नुपर्ने थियो, खजिमारुल हेस्सयो, ढाँटियो, त्यसले गर्दा अहिले झन समस्या पर्यो भन्ने अर्थ हो। 3 खुसारामुल छाबस्सया हेनुन्दे त्यो मान्छे समाउनु पर्ने थियो, त्यत्तिकै पठाइयो। अर्को यागुल मगस्साया हेनुन्दे औषधि खानुपर्ने थियो, बिर्सियो, अहिले फेरि के हो त दुख्यो। थोवा छोस्साया हेनुन्दे उसलाई सहयोग दिनुपर्ने थियो, नमो फाप्पासायो, म पनि ज्यादै व्यस्त भएँ, सहयोग गर्न सकिएन, आसियम भयो, अप्ठ्यारो भयो भन्ने अर्थ दिन्छ। नम्बर 2 भेस्टीमा अत्तागा अत्तागा हेत्तागा गरेर अनि अथवा ए र रे र एन्ड then अनि भन्ने अर्थ दिन्छ। जस्तै आन्जत्तागा थासी हिरनासयो, बसेर फेरि उठे। छात्तागा केस्सयो, सुतेर फेरि बिउजिए, निदाएर बिउजिए। थुरागात्तागा नावस्सयो, भित्र पसेर फेरि आए। इरुल हेत्तागा सियस्सयो, काम गरेर आराम गरे। उन्दुङ हेत्तागा नमो हिमदुरस सिगो हिस्सयो, व्यायाम गरेर धेरै गाह्रो भयो, अहिले आराम गरिरहेको छु। नोरेरुल फुल्लत्तागा गीत गाएर मोगी हफासयो, गीत गाएँ, अहिले घाँटी धेरै दुख्यो आदि। आजको छङ्गो छ छागपजाङवा आन्जन सूची भनेको काम गर्ने ठाउँ र सुरक्षाका नियमहरू के हुन् भन्ने विषयमा पढौँ। छागपजाङ भनेको के हो र सुरक्षाका नियमहरू के हुन् र सुरक्षाका उपकरणहरू के हुन् भन्ने विषयमा हामी जोडौँ। छागपजाङुन काम गर्ने ठाउँ भनेर भन्नाले काम गर्ने ठाउँ चाहिँ हाङसाङ भनेको सधैँ आन्जनी खाजाङ छुङ्ग्यो हामीदानेको काम गर्ने ठाउँमा चाहिँ सधैँ सुरक्षा सबैभन्दा के हो त महत्त्वपूर्ण हुने गर्छ। छागुन सिल्सुगा सानो गल्तीले खुन सागोरो यजिल सुइकी तेमुने सानो गल्तीले ठुलो दुर्घटना निम्त्याउन सक्ने भएकोले गर्दा, हुन सक्ने भएकोले गर्दा छागपजाङेस काम गर्ने ठाउँमा छिख्याहाल पालना गर्नुपर्ने खुम्ची साहाङवा निषेधित कुराहरू र सुच्छिगुल नियमहरू छालालगो राम्रोसँग बुझेर जानेर सिल्छन हेया मिदा भनेको राम्रोसँग के हो त पालना गर्ने गर्नुपर्छ अथवा लागू गर्ने गर्नुपर्छ। मन्ज पहिलो पोगु अप्सी भनेको बिना सामग्री, पोगु भनेको सुरक्षाका सामान बिना, छागफानुन गसुन भनेको कार्य गर्ने कुरा चाहिँ खुम्जी थ्या इस्मिदानेको हरेक कम्पनीमा के हो त निषेध गरिएको हुन्छ। ती सुरक्षाका सामग्रीहरू के हुन् त? जस्तै टाउकोमा लगाउने आन्जनमा सुरक्षित हेलमेट, हातमा लगाउने खुट्टामा लगाउने आन्जनमा सुरक्षित बुट, हातमा लगाउने सुरक्षित पन्जा आन्जन छाङ्गा, आँखामा लगाउने सुरक्षित चस्मा पोआनग्यङदोङ, यी आदि सुरक्षाका सामग्रीहरू फिरिहान आवश्यक पर्ने फोगुरुल भनेको सुरक्षाका यी सामग्रीहरू फान्दुसी छाग्यङ हेया हाम्यो अनिवार्य लगाउने गर्नुपर्छ भने पोहोगुगा भनेको यी सुरक्षित सामग्रीहरू चाहिँ सोनसाङथिया इसुल ख्याउएनुन भनेको बिग्रिएको अवस्थामा, ड्यामेज भएको अवस्थामा 즉시 तुरुन्तै 교체해야 합니다 भनेको अर्को परिवर्तन गर्नुपर्छ अथवा साट्नु पर्छ। 또한 अनि 작업 중 भनेको काम गरिरहेको समयमा 장난을 치거나 रेला ठट्टा मजाक गर्ने, सामानहरू फाल्दिने अनि 술을 마신 후에 भनेको रक्सी पिइसकेपछि, रक्सी खाएपछि 작업을 하는 것은 काम गर्ने कुरा चाहिँ 매우 위험하므로 धेरै खतरा हुने भएकोले गर्दा 절대 해서는 안 됩니다 भनेको कहिले पनि यस्ता कार्यहरू गर्ने गर्नु हुँदैन। सामानहरू फाल्दिने, जिस्किने अथवा रक्सी पिएर कहिले पनि के हो त काम गर्ने गर्नु हुँदैन। अनि 교육을 받지 않은 사람이 भनेको बिना तालिम अथवा नसिकेका मान्छेले, तालिम नलिएका मान्छेले 기계를 사용하는 것도 금지되어 있습니다 भनेको हरेक कम्पनीमा मेसिनहरू चलाउन निषेध गरिएको हुन्छ अथवा चलाउनु हुँदैन भन्ने अर्थ हो। 작업을 시작하기 전에는 काम सुरु गर्न अघि 기계와 मेसिन र 도구의 상태를 भनेको औजारका अवस्थाहरू 점검하고 जहिले चेक जाँच गर्ने गर्नुपर्छ। अनि 바닥이나 भुइँ अथवा 작업 공간을 भनेको काम गर्ने कोठा अथवा ठाउँ 항상 सधैँ 정리정돈을 철저히 해야 합니다 भनेको व्यवस्थापन मिलाउने कार्यहरू के हो त सधैँ गर्ने गर्नुपर्छ। अनि 작업 중에 भनेको काम गरिरहेको समयमा 위험한 상황이나 खतरा अवस्थाका कुराहरू अनि 고장난 기계를 भनेको बिग्रिएका मेसिनहरू 발견하면 देखा पर्यो भने 즉시 तुरुन्तै 관리자에게 보고해야 하며 भनेको जो 관리자 भनेको रेखदेख गर्ने मान्छेलाई जानकारी गराउनु पर्छ भने 현장에 있는 भनेको कार्यक्षेत्रमा भएको 주의 표지판과 भनेको सावधानीका साङ्केतिक चिन्ह र 안내문을 भनेको जानकारीका कुराहरूलाई 잘 보고 따라야 합니다 भनेको राम्रोसँग हेरेर सोही अनुसार नियमहरू के हो त पालना गर्ने गर्नुपर्छ। अनि 작업 시 भनेको काम गरेको समयमा 필요한 보호구로는 आवश्यक पर्ने सुरक्षाका सामग्रीहरू जस्तै 머리를 보호하는 टाउको सुरक्षा गर्ने 안전모 सुरक्षित हेलमेट, 팔을 보호하는 खुट्टाको सुरक्षा गर्ने 안전화 बुट, 눈을 보호하는 आँखाको सुरक्षा गर्ने 보안경 सुरक्षित चस्मा, 손을 보호하는 हातको सुरक्षा गर्ने 장갑, 시끄러운 소리를 막아주는 धेरै होहल्लाहरू रोकिदिने छेक्ने 귀마개, 먼지나 가스를 막아주는 धुलो अथवा ग्यास रोक्ने मास्क 등이 있습니다। यी आदि सामग्रीहरू सुरक्षाका सामग्रीहरू हुन्। 이러한 보호구는 भनेको यस्ता सुरक्षाका सामग्रीहरू 본인의 생명을 지켜주는 भनेको आफ्नो शरीरको संरक्षण गर्ने 아주 중요한 장비입니다 भनेको अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू हुन्। 우리 모두가 भनेको हामी सबैले 안전하게 일하기 위해서는 भनेको सुरक्षाका साथ काम गर्नको निमित्त, 위해서는 भनेको निमित्त, 금지 사항을 भनेको निषेधित कुराहरूलाई 지키고 पालना गर्ने गर्नुपर्छ। अनि 수칙을 따르며 भनेको त्यहाँ भएका नियमहरूलाई पालना गर्दै 보호구를 भनेको सुरक्षाका सामग्रीहरू 정확히 착용하는 것이 매우 중요합니다 भनेको एकदमै प्रष्ट तरिकाले लगाउन चाहिँ के हो त, सही तरिकाले लगाउन चाहिँ के हो त सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र काम गर्दा लगाउने जो छागपोगहरू छन् टाँकहरू खोल्नु हुँदैन, जस्तै गर्मी भए तापनि चेन लगाएर काम गर्नुपर्छ। लेसहरू ठिक सही तरिकाले बाँधिएको छ छैन त्यो हेर्नुपर्छ। अनि अन्त्यमा 서로를 배려하고 एक आपसमा सहयोग गरेर 조심하면서 होसियारपूर्वक 안전한 작업 환경을 함께 만들어 भनेको 안전한 भनेको सुरक्षित कार्यस्थलको वातावरण 함께 만들어 भनेको सबै मिलेर बनाउँदै 나가야 합니다 भनेको जीवनयापन गर्नुपर्छ अथवा जिउनु पर्छ भन्ने अर्थ हो। र मैले यो अन्त्यमा राखिदिएको यो सबै यो प्यासेज, यो छङ्बो छ जुन यो छागप जाङ्गा आन्जन सूचीभित्र पर्ने कुराहरू हुन्। यी कुराहरूलाई राम्रोसँग याद गर्नुभयो भने पनि यो प्यासेजमा आउने सम्भावित अवी भएकोले गर्दा यो तरिकाले पढ्न आउन पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद। म भोलि 54 पाठ लिएर आउनेछु।